दर्शकवृन्द, कुम्भ राशि हुने महानुभावहरूका लागि यो सन् 2026 के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। ग्रह गोचर हेर्दै गर्दाखेरि देवगुरु बृहस्पति ग्रहको अनुकूल प्रभाव रहनेछ भने राहु, केतु, शनि ग्रहको प्रतिकूल असर रहेको छ। देवगुरु बृहस्पतिको प्रभावले जुन 2 तारिकसम्मका लागि तपाईँको कर्म क्षेत्र सकारात्मक छ है, किनभने देवगुरु बृहस्पतिको दृष्टि प्रभाव भाग्यस्थानमा परिरहेको छ, आर्थिक पक्षमा पनि रहेको छ, लग्न भावमा पनि परिरहेको छ। त्यसैले तपाईँको कर्म क्षेत्र सकारात्मक रहनेछ। तपाईँ शैक्षिक अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, कुनै चिन्तन मननका क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ भने ती कुराहरूबाट राम्रै लाभ उठाउँदै बढ्न सक्ने समय रहेको छ। तर तपाईँले थोरै विचार गर्नुपर्ने कुरा के छ भन्दा राहु ग्रह तपाईँको राशिमा छ। राहु भनेको के हो? भ्रम हो। एका निर्णयहरू गलत भइदिन सक्नेछन्। निर्णय गर्दा होस पुर्याउनु पर्नेछ। आफूभित्र रहेको अहमभाव, अहङ्कार, आवेगहरूलाई चाहिँ तपाईँले दुरुपयोग गर्न सक्ने समय पनि छ। त्यो समय व्यापार व्यवसायको क्षेत्र मध्यम गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। जुन 2 तारिक पछिको समय देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्ने छैटौँ भावमा आउने हुँदाखेरि प्रतिस्पर्धात्मक क्षेत्रमा परीक्षा प्रतियोगितामा केही सफलता मिल्ला, तर अन्य क्षेत्रका लागि भने त्यति उपयुक्त चाहिँ देखिएको छैन। अलिक बढी सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ। अब आर्थिक पक्षतिर जाउँ। आर्थिक पक्षमा हेर्दै गर्दाखेरि मैले भनिहालेँ देवगुरु बृहस्पतिको प्रभाव तपाईँको राशिबाट इन्कमको भावमा रहनेछ, दृष्टि प्रभाव। त्यसले गर्दाखेरि आय आर्जनको बढोत्तरी हुन सक्ने वर्ष हो। कहिलेसम्म भन्दा जुन 2 तारिकसम्मका लागि है। तर खर्चमा धेरै होस पुर्याउनु पर्नेछ। यदि तपाईँको कुण्डलीमा शनि कमजोर छ, तपाईँलाई साढे साती पनि रहेको छ, शनि ग्रह दोस्रो भावमा छ, त्यसले गर्दाखेरि अत्यधिक खर्च बढ्न सक्ने, सम्पत्ति, पैतृक सम्पत्ति आदिको कारोबार जस्ता कुराहरूमा धेरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। ती कुराहरूमा चाहिँ अनावश्यक हानि पुर्याउन सक्ने योग रहेको छ है। जुन 2 तारिक पछिको समय चाहिँ तपाईँको इन्कमको पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने देखिन्छ। अब तपाईँको शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दाखेरि विद्यार्थी वर्गहरूका लागि पञ्चम स्थानमा देवगुरु बृहस्पति विराजमान भएको अवस्था हो। शिक्षा क्षेत्र सकारात्मक छ। बौद्धिक चिन्तन मननका साथ अगाडि बढ्न सक्नुहुन्छ। मेहनत गरे अनुसार पढाइको क्षेत्रमा प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय छ भने जुनदेखि उताको समय परीक्षा प्रतियोगितामा पनि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। त्यसैले विद्यार्थी वर्गहरूका लागि भने समय अनुकूल नै रहनेछ। प्रेम सम्बन्धमा साथ सहयोग मिल्न सक्ने समय छ। र अर्को पक्ष भनेको चाहिँ तपाईँका सन्तान छन्, सन्तानको पढाइमा बढोत्तरी हुन सक्ने समय छ। सन्तानको पक्षबाट केही न केही खुसी महसुस गर्दै बढ्न पनि सक्नुहुनेछ। यी पक्षहरू तपाईँका लागि सकारात्मक नै देखिएका छन्। स्वास्थ्य क्षेत्रमा के कस्तो रहनेछ त है? स्वास्थ्य क्षेत्रमा हेर्दै गर्दाखेरि श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर चिन्ता है, त्यो असर देखिएको छ। कुनै जुठोहरू पर्न।